केटाकेटी विदेशमा, तर बाबा र म चाहिँ केटी माग्न जान लागेको। अहिले ठ्याक्क टाइम 9:44, हामी पुग्यौँ अहिले तेलकोटमा। यता नरगाउँ जाने बाटो भइहाल्यो, अनि बाबा र म छु यता बाइकमा चाहिँ। हुनेवाला बेहुलीको घरमा हामी पुग्यौँ। मैले बाइक रोकेँ, अनि बाबा अगाडि लागिसक्नु भएको थियो। घर त्यहाँ देखिरहेछ, यो चाहिँ मेरो बाइक भइहाल्यो। बाबा हिँड्नु भइसक्यो अगाडि। अनि बाटोमा हामीले ठ्याक्क उहाँको माइला दाइको श्रीमतीलाई हामीले भेट्यौँ। कुकुरले चाहिँ हामीलाई एकदम वेलकम गरे जस्तो गर्यो पहिल्यै आएर। अनि उहाँहरू कुरिरहनु भएको रहेछ सबैजना, यसो लसो लसो फ्याफुल्ला फ्याफुल्ला भन्ने कामहरू भयो होइन। अनि हामी लाग्यौँ अब घरतिर। घर चाहिँ एकदम मजाको पुरानो घर थियो, आँगन ठुलो अनि वरिपरि एकदम कम्पाउन्ड भएको। अनि हामी लाग्यौँ भित्रपट्टि। आफन्त सबैजना भेट्ने अनि त्यसपछि कुराकानी गर्ने भन्ने कुराहरू भएको भएर अनि तयारी भइसकेको थियो। रोटीहरू पुरै रेडी भइसकेको थियो। रोटी अनि एक चोक्टा जति मासु पुरा सबैलाई बाँड्ने कार्यक्रम भइसकेको थियो। अनि अब आउँछ हाम्रो बिस्तारै फेरि आइरक खाने पालो।
अब तपाईँहरूको ताममा भने नि कानमा भने नि तपाईँहरू दुईजनै रहेछ है, एउटा कुरो त सोध्नै पर्यो।
जापान गएपछि त फेरि मेरो छोरा त जापान जानु त 3 वर्षपछि मात्रै गयो।
हजुर।
भनेपछि 3 वर्षको ग्यापमा त फेरि झुमा र मेरो छोराको बिचमा त ग्याप आउट गयो। त्यसो भएर त फेरि पछि 3 वर्षपछि मेरो छोरा पनि फेरि त्यहाँ पुग्यो। पुगिसकेपछि हेर्नु त भाग्यको खेल, अघि हामीले डिस्कस पनि गऱ्यौँ नि, जसको तकदिरमा सिरी छ, लेखाला भावी मेतला को हो, आफ्नो आफ्नो लहना हो। अब यो लहनाले कहाँ कहाँ पुरा पुरा जिन्दगी हो है। अनि त्यो त फेरि जापानमा पनि पहिला बागेश्वरीमा दुईजनाको कन्ट्याक्ट, त्यहाँबाट बिचमा ग्याप भयो, त्यहाँबाट 3 वर्षपछि फेरि जापानमा भेला भयो।
अब पहिला पहिलाको कुरा गरेर त साध्य छैन, यो त रिमठिम त छँदैछ हाम्रो, होइन? अनि ठोम भन्ने हुन्छ, ठोमको चाहिँ राँगामा 1200 रोटी, एक के अरे गाग्री रक्सी ठोमको, होइन, चार पाती पाँच पाती कति जाने त्यो चाहिन्छ, होइन? अब माडाङलाई त्यस्तै चाहिन्छ, एउटा के अरे दुई तिन पाथी जाने के अरे जर्किनमा रक्सी 600 500 जति रोटी पनि चाहिन्थ्यो है पहिला पहिला। अनि त्यसलाई तेन भन्ने हुन्छ, त्यो पनि चाहिन्थ्यो। अनि फेरि चारधामको त्यही हो, मरेको कुखुरा एउटा, जिउँदो कुखुरा एउटा ल्याउनु पर्ने थियो, रोटी पनि ल्याउनु पर्ने थियो। जिउँदो कुखुरा त्यो साँठेलोमा काट्ने रातको 12 बजे भनेपछि अहिले त्यो चलन हराउँदै गएको छ। किन? यो त सम्झना मात्रै हो, होइन भने। तर मैले भन्ने मात्रै खोजेँ है, अब खाने नखाने त उहाँहरू नै छ, ठिम देखाउनु त म भएन नि त भने। अनिखेर अनि चारधाम यताउति ल्याउने नल्याउने तपाईँहरू।